गोर्खा जनमुक्ति मोर्चाले आज स्थानीय सिंहमारीस्थित सेक्रेट हार्ट चर्चमा 33औं नेपाली भाषा मान्यता दिवस पालन गर्यो। विविध रंगारंग कार्यक्रम माझ पालन गरिएको यस भाषा मान्यता दिवस समारोह बीचै भाषा संग्रामी एवं पूर्व सांसद आरबी राई, बुद्धिमान प्रधान, डाक्टर एकलव्य शर्मा आदिलाई सम्वर्धना जनाइयो, जसलाई पार्टी अध्यक्ष विमल गुरुङले सम्बोधन गर्दै आमाको जिब्रो काटिनु हुँदैन भन्दा नै आफू वर्तमान अवस्थामा आइपुगेको पनि बताए। कार्यक्रममा सिलगढी सालुगाडाका दाजुबहिनी कला केन्द्रका नृत्य टोलीले विभिन्न नृत्यहरू प्रस्तुत गरेका थिए।
गोर्खा जनमुक्ति मोर्चाको यो कार्यक्रममा उपस्थित हुनको निम्ति मलाई अवसर दिनुभएकोमा हाम्रो राङमाङ भ्यालीका सशक्त युवा नेता दिपेन मालेले हाम्रो भेगलाई, स्रष्टाहरूलाई, त्यहाँको सामाजिक परिवेशलाई, त्यहाँको राजनीतिकदेखि लिएर शैक्षिक समर्पण उहाँले धेरै उत्थानको कामहरू गर्नुभएको छ। त्यो कामको क्रममा हामीले उहाँलाई चिनेका छौँ अनि उहाँले पनि हामीलाई यसरी चिन्ने क्रममा आज तपाईँसित जोडिदिँदाखेरि मलाई भित्रबाट एउटा आनन्द र गर्वबोध भएको छ। अध्यक्ष महोदयले चिन्नुहुन्न, रोशन गिरी दाजुले चिन्नुहुन्छ मलाई। रोशन गिरी दाजुसँग म कलेज लाइफदेखि आक्सोदेखि जोडिएको मान्छे हो म।
आज त अब हामीले एकलव्य शर्माज्यूलाई है, उहाँलाई हामीले यहाँ निम्ताएको थियौँ। आरबी राईज्यू बिचरा विशेष हुनुहुन्थ्यो, उहाँ त गए साल उहाँ मुख्य अतिथि हुनुहुन्थ्यो। यो साल पनि हामीले बोलाएको थियौँ, तर कतिवटा असुविस्ता उहाँ बिचरा अब उहाँको स्वास्थ्य ठिक छैन, त्यसले गर्दा उहाँले एउटा हामीलाई माफी माग्नुभयो कि अब म एकदमै अस्वस्थ छु, त्यसले गर्दा आउनु नसक्ने भयो। धेरै हाम्रो अब यहाँनिर बुद्धिजीवीहरू आउनुभएको थियो, उहाँहरूलाई एकदमै हामीले एउटा आजको दिन है 33औँ यो भाषा दिवसमा उहाँलाई एउटा सम्बोधना पनि गर्न पायौँ, उहाँलाई एउटा सम्मान इज्जत गर्नु पायौँ। किनभने मान्छे सम्मान इज्जत भन्नेको चाहिँ उहाँको आँखाले दृश्यले देखेको हुनुपर्छ कि उहाँ बितिसक्दा चाहिँ सम्मान इज्जतहरू हुँदैन। त्यसले यो चिजहरू हामीले आज भाषा दिवसको समयमा हामीले यो चिज उहाँहरूलाई एउटा गर्न पायौँ, अति खुसी लाग्यो हामीलाई। अनि हाम्रो जति पनि आज यहाँनिर सिलगढीबाट पनि आज कल्चर स्टुडियोहरू आउनुभएको थियो, महेश भाइहरू अनि दार्जिलिङको कतिवटा ख्यातिप्राप्त कलाकारहरू पनि आउनुभएको थियो। उहाँले पनि आज धेरै पर्फर्मेन्सहरू गर्नुभयो। उहाँले एउटा यो भाषा दिवसको अवसरमा उहाँले सेवा गरेर उहाँले काम धेरै सँगसँगै अब यो भाषा धेरै लिप्त भइसकेको छ, भाषाहरू आज मासिँदै गएका छन्। आज स्कुलहरूमा धेरै प्राइमेरी स्कुल होस् चाहे high school high secondary school होस्, भाषाभन्दा ज्यादा पार्टी चल्दैछ। अनि यो भाषाभन्दा पार्टी ज्यादा चल्दाखेरि हाम्रो संस्कृति, कला, हाम्रो लिपिहरू जम्मै मासेर गएर जाँदैछन्। अनि सरकारको नीति नियम यस्तै प्रकारको छ। त्यसले गर्दाखेरि हामीले आजको दिनमा एउटा म्यासेज दिन चाहेको, हाम्रो भाषा, कला, संस्कृतिहरू नमेटोस्, मासेर नजाओस्। हाम्रो high school, high secondary school, primary स्कुलहरूमा पनि अब हाम्रो पठनहरू रोकिनुपर्छ, हाम्रो भाषामा पढाइहरू हुनुपर्छ। धेरै कुरोहरू आज राम्रोसँगले आज अध्ययन भयो भने हाम्रो भाषाहरू मासेर जाँदैन र हामी दोषारोपण लाउँछौँ। अघि मिसनरी स्कुलहरूलाई दोषारोपण लाउँछौँ, आज सिस्टरहरू, फादरहरूलाई हामी दोषारोपण लाउँछौँ।
उहाँहरूको स्कुलहरूमा धेरैभन्दा धेरै शिक्षक शिक्षिकाहरू छन्, सँगसँगै आज विद्यार्थीहरू धेरै छन्। योहरू हामीले चर्चा गर्छौँ, तर यसमा गल्ती कहाँबाट हुँदैछ, के भएर गल्ती हुँदैछ भन्ने कुरो चाहिँ आज हामीले निहालेर हेरेका छैनौँ। गल्ती यहीँबाट भएर जाँदैछन्, जहाँ चाहिँ आज हाई स्कुलको टिचरहरू पढाउनुभन्दा ज्यादा पोलिटिक्समा ज्यादा छ, विद्यार्थीलाई आज शिक्षा दिनुभन्दा ज्यादा पोलिटिक्समा लिप्त छन्। त्यसले गर्दा यो जम्मै कुरोहरू मासेर गएको कारणले गर्दाखेरि आज उहाँहरूले मिसनरी स्कुलहरूमा, प्राइभेट स्कुलमा नानीहरूको भविष्य आज खतम बनाउनु चाहँदैन, नानीहरूको भविष्य राम्रो बनाउनु, उज्जवल बनाउनु चाहन्छन्। किन उहाँहरूले पनि डक्टरेट बनाउनु चाहन्छन्, धेरै साइन्टिस्ट बनाउन चाहन्छन्, धेरै शिक्षक शिक्षिका बनाउन, राम्रो प्रकारको एउटा विद्यार्थी एउटा निक्लियोस् भन्न चाहन्छन्। तर हाम्रो हाई स्कुल, हाई सेकेन्डरी स्कुलहरूमा हाम्रो आफ्नो पठन, हाम्रो आफ्नो भाषा जुन एउटा विषयहरू नै आज हाम्रो छोराछोरीले जान्न सक्दैनन्, बुझ्न सक्दैनन् भने आज यो सबै कुरो मासेर जाँदैछन् भने कसरी चाहिँ पढाउँछ? यही चिजहरूले नै आज खतम भएको छ यो पहाड। त्यसले गर्दाखेरि यही चिजहरू चाहिँ आज हामीले अलिकति मेसेज दिन चाहेको। अनि यो भाषालाई मास्नको लागि, यो हाम्रो पार्टीलाई मास्नलाई धेरै प्रडक्ट हुँदैछ। यहाँ हामी देखिरहेको छौँ, एक डेढ महिना अगाडि हाई लेभली आज सिटिङ भएका छन्। अघिल्लो दिनमा 2017मा भाषा अतिक्रमण गर्दाखेरि जसरी यो पार्टीलाई आज मासेर यस्तो अवस्थामा पारेको छ र ती पार्टीहरू आज जिउँदैछन्, ती पार्टीहरूले आज शासन पनि चलाएका छन्, तर उहाँहरूबाट निमटन नै हुन सकेनन्, निमटन गर्न सकेनन्। अनि जति बेला पनि यहाँनिर भोट हुन्छ, इलेक्सन हुन्छ, उहाँहरूले चाहेको अनुसारमा उहाँहरूले फलदायित्व विषयहरू पाउन सकेनन्। त्यसले गर्दाखेरि अब त्यहाँबाट उहाँहरूको केही हुँदैन रहेछन्, केही पाउँदैन रहेछन् भन्ने कुरोहरूमा आएर सोचेर अब नयाँ प्रडक्ट हुँदैछ, नयाँ चिजहरू प्रडक्ट हुँदैछ। त्यो नयाँ चिजहरू अब केही महिना अगाडि पछाडि यो प्रडक्ट हुन्छन्, निश्चित हुन्छन् यो। अनि हामीलाई थाहा छ कुन कुन पार्टीहरू कुन कुन विषयहरू चाहिँ आज यस्तो अब लिप्त छन् भन्ने कुरोहरूमा अघिका दिनमा उहाँहरूले जुन प्रकारको एउटा बानी व्यवहार बनाएर जुन एउटा यहाँको भाषालाई संस्कृतिलाई मास्ने काम गर्थ्यो, त्योभन्दा पनि चौगुना उहाँहरूलाई एउटा स्पोन्सर गरेर, उहाँलाई फाइनेन्स गरेर अब गर्नेवाला छ। त्यसले गर्दा छिटो नै तपाईँहरूले पाउनुहुन्छ यस्तो चिजहरू। र यो चाहिँ हाम्रो पहाडलाई मास्नु, जातिलाई मास्नु, भाषालाई मास्नुलाई नै यो काम गरेको हुन्छ। र म अवेरनेस गर्न चाहन्छु जनतालाई, हाम्रो गण्यमान्य व्यक्तिलाई अवेरनेस गर्न चाहन्छु, यस्तो चिजहरूदेखि बाँच्नु, हामी शरणार्थी हुनुदेखि बाँच्छौँ भन्ने कुरो चाहिँ म आज अलिकति मेसेज दिन चाहन्छु।
दाजु, भाषा मान्यता दिवस तर सर्वभारतीय नेपाली जातिले आठौँ सूचीमा जुन नेपाली मान्यता पायो, नेपाली भाषा मान्यता पायो, तर यो भाषा मान्यता पाए तापनि अफिसियल रूपमा कुनै पनि प्रयोग गरिँदैन।
त्यही त, यही चिजहरू त अघि मैले भनेँ नि, अब यो चिजलाई अफिसियली ल्याङ्ग्वेज बनाएर अगाडि बढाउनुपर्छ यहाँको शासन चलाउनेहरूले। जसरी अघिका दिनहरूमा हामीले जिटिएको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा हाम्रो मेन एउटा इङ्ग्लिसबाट ड्राफ्टिङ हुन्थ्यो, नेपालीबाट ड्राफ्टिङ हुन्थ्यो, हरेक एउटा हाम्रो नोट बनिन्थ्यो, अघि नोट बनिन्थ्यो, चाहे कामको विषयमा हो चाहे टेन्डरको विषयमा नोट बन्थ्यो, एउटा नेपालीमा हुन्थ्यो एउटा इङ्ग्लिसमा हुन्थ्यो अघि। तर आज यो सबै कुरो फेरि मासियो। हामीले यही चिजलाई एउटा बनाउन चाहेका थियौँ, तर अहिले घरि त्यो छैन। त्यसले गर्दाखेरि सबै सत्यनाश भयो। र म चाहन्छु अब यो चिजहरूलाई दिगो राख्नुलाई चाहिँ अब काम गर्नु पऱ्यो नि। अहिलेको सरकार चलाउनेहरू खालि मास्ने मात्रै काम गर्यो भने, हाम्रो सबैलाई शरणार्थी मात्रै बनाउने काम गर्यो भने त कहाँ हुन्छ?
अघि उहाँले भन्नु तपाईँ न्यू प्रडक्ट एक डेढ महिनाभित्रमा निस्किन्छ।
हुन्छ यो एक डेढ महिनाभित्रमा।
केन्द्रको उब्जनी हो कि राज्यको उब्जनी रहेछ? त्यो केन्द्रको उब्जनी हो कि राज्यको उब्जनी रहेछ? नयाँ प्रडक्ट
होइन, यो त हेर्नुहोस्, दार्जिलिङको हरेक जग्गा जग्गामा आज देखा परिरहेछ, भइरहेछ, नयाँ नयाँ प्रडक्ट हुँदैछ यहाँ। तर यो चाहिँ जम्मै फेरि सरकारले प्रडक्ट गरेका छन्।
यो केन्द्रमुखी हो कि या
केन्द्र सरकार कि राज्य सरकारको?
होइन, मैले भने नि यसमा राज्य सरकार केन्द्र सरकार भन्ने कुरो होइन, मैले भनिहालेँ, यसको मेसेज त बुझ्नु पऱ्यो नि।
राज्यमुखी हो?
सरकारको माध्यमबाट यो गर्दैछ, सरकारको माध्यम।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 51,000। कार्गो एजेन्टको salary 39,000। Free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 20 अगस्त 2024 मङ्गलबार, स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।